हेलो एभ्रिवान, आज हामी फाउन्डेसन इन्जिनियरिङको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार फाउन्डेसन इन्जिनियरिङको युनिट 3 बियरिङ क्यापासिटी एन्ड सेटलमेन्टबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ लिस्टिङ गर्न गइरहेका छौँ। यो च्याप्टरमा न्युमेरिकल गर्नको लागि चाहिने फर्मुलाहरू के के हुन् त है, हामीलाई न्युमेरिकल गर्दाखेरि चाहिने फर्मुलाहरू चाहिँ मैले यहाँ लिएर आइदिएको छु। यो च्याप्टरबाट तपाईँहरूलाई सोध्ने भनेको दुईवटा क्वेसन सोध्छ है। दुईवटा क्वेसन भनेको जस्तै 3 भनेपछि 3 को ए र बीमा भनेको दुईवटा, एउटा 7 एउटा 8 मार्क्सको, टोटल चाहिँ 15 मार्क्स चाहिँ यो च्याप्टरबाट कभर हुन्छ है। एउटा न्युमेरिकल सोध्छ, एउटा चाहिँ थ्योरी सोध्छ है। न्यू सिलेबस अनुसार यही प्याटर्नमा चाहिँ सोधिरहेको छ, 8 आवर्सको छ। यो तपाईँहरूलाई यसको कम्प्लिट नोट विथ इक्जाममा सोधेको प्रब्लमको नोट पिडिएफ फर्ममा चाहिँ चाहिन्छ भने तपाईँले डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। सर्टेन कस्ट रहन्छ। त्यति भइसकेपछि तपाईँलाई यसको कम्प्लिट नोट विथ सिलेबस अनुसार है, सिलेबस अनुसार छ यसको नोट चाहिँ मैले प्रिपेयर गरेर राखिदिएको छु है। यो सबै त्यसमा पाउनुहुन्छ क्या, प्रत्येक च्याप्टरबाट चाहिने रिक्वायर्ड फर्मुलाहरू र त्यसबाट इक्जाममा सोध्ने प्रब्लमहरू सहित पाउनुहुन्छ। अनि थ्योरी त भइ नै हाल्यो है। यदि तपाईँहरूले आफैले बनाउनु भएको छ भने त्यो पनि बेस्ट हुन्छ, आफैले बनाएको अझ झन् बुझ्न सजिलो हुन्छ होइन, त्यही पढ्दा पनि हुन्छ। र हेरौँ रिक्वायर्ड फर्मुलाहरू, यो च्याप्टरमा चाहिने फर्मुलाहरू सबै मैले लिएर राखिदिएको छु यसमा होइन, तपाईँहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। यति फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है, इम्पोर्टेन्ट कुन कुन छ भनेर म भनिदिइहाल्छु है। ल, सबभन्दा पहिला हेरौँ अल्टिमेट बियरिङ क्यापासिटी, यसलाई कहिलेकाहीँ ग्रस प्रेसर भन्छ, ग्रस लोडिङ इन्टेन्सिटी पनि भन्छ है, डिफ्रेन्ट नामले भन्न सक्छ, यसमा कन्फ्युजन भएन। क्यु भन्छौँ, CNC plus QNQ plus 0.5 gamma B N gamma, यो फर्मुला याद गर्नु पर्यो है। यो फर्मुलामा सी भनेको कोहेजन हो होइन, एनसी भनेको कोहेजन फ्याक्टर हो, अनि यो क्यु भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा ओभरबर्डन प्रेसर हो होइन, इफेक्टिभ ओभरबर्डन प्रेसर हो, जसलाई हामी गामा डिएफ भनेर पनि राख्छौँ है। यो क्युको ठाउँमा कहिले गामा डिएफ पनि राख्न सक्छौँ। अनि यो एन क्यु भनेको चाहिँ के हो भने सरचार्ज अथवा ओभरबर्डन फ्याक्टर भनेर भन्छौँ। अनि यो गामा भनेको त अब यसको युनिट वेट भइहाल्यो, बी भनेको त्यसको बेस भइहाल्यो होइन, विथ, अनि एन गामा भनेको चाहिँ सेफ फ्याक्टर भन्छौँ है। ल, यसपछि यो निकालिसकेपछि बल्ल है, यसरी याद गर्नुहोस् क्या, पहिला यो त्यसपछि यो भनेर, किनभने योसँग रिलेटेड यो हुन्छ नि त। नेट अल्टिमेट हेर्नु त, यसमा अगाडि नेट मात्र थपेको छ, नेट अल्टिमेट बियरिङ क्यापासिटी भन्यो भने गामा डिएफ घटाइदिनुहोस् क्या है, अथवा यसलाई नेट प्रेसर भन्न सक्छ, नेट लोडिङ इन्टेन्सिटी पनि भन्छ है। योबाट गामा डिएफ यो भ्यालु पहिला यो भ्यालु सोध्यो भने नेट अल्टिमेट बियरिङ क्यापासिटी निकाल भनेर सोध्यो भने पहिला यो निकाल्नु पऱ्यो, यो निकाल्नको लागि चाहिने प्यारामिटरहरू यो सबै दिएको हुन्छ क्वेसनले, त्यसपछि योबाट गामा डिएफ हटाउनु भने यो भ्यालु आउँछ। यसपछि चाहिँ नेट सेफ बियरिङ क्यापासिटी, यसलाई क्युएनएस भन्छौँ होइन, कहिलेकाहीँ फोर्स र एरिया दिएको छ भने क्यु not पनि भनेर भन्न सक्छौँ, एउटै हो। क्युएनएस निकाल्न पऱ्यो भने चाहिँ क्युएनयुलाई चाहिँ फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्नु पऱ्यो, नेट सेफ बियरिङ क्यापासिटी भन्यो भने है। सेफ भन्ने वर्ड आउने बित्तिकै तपाईँले के गर्नु पऱ्यो, अगाडि नेट सेफ भन्यो भने एफओएसले डिभाइड गर्नु पऱ्यो क्युएनयुलाई है। तर जेनरली फ्याक्टर अफ सेफ्टी चाहिँ 3 लिन्छ है। त्यसपछि gross safe bearing capacity, gross safe होइन त, अब नेट सेफ र ग्रस सेफमा के फरक छ भने हेर्नुहोस्, यो नेट सेफ निकालिसकेपछि ग्रस सेफ निकाल्नु पऱ्यो भने गामा डिएफ जोडिदिने है त, गामा डिएफ जोडिदिने। अघि हेर्नु त, ग्रस निकालेको थियौँ, त्यो ग्रसबाट गामा डिएफ घटाएको थियौँ नेट निकाल्दाखेरि, ग्रस निकाल्नु पऱ्यो भने यो जोड्नु पर्दो रहेछ जस्तो भयो नि त होइन, गामा डिएफ जोडियो क्या यसमा। ल, यो फर्मुला भयो। अनि अर्को चाहिँ यो कहिलेकाहीँ सोध्न सक्छ, नेट अलोएबल बियरिङ प्रेसर, यसलाई क्युएनए भनेर डिनोट गर्छौँ। यो चाहिँ क्युएनएको value is equal to QNS, यो क्युएनएस हुन्छ यदि क्युएनपी चाहिँ क्युएनएस भन्दा ग्रेटर भयो भने है। यदि यो क्युएनएस जुन ठुलो छ नि, जेनरली जुन सानो छ त्यही भ्यालु चाहिँ राखिन्छ, क्युएनए भनेको जुन सानो छ त्यही भ्यालु। हेर्नु त, क्युएनपी र क्युएनएसमा क्युएनपी ठुलो छ भने क्युएनएसको भ्यालु क्युएनए is equal to हुन्छ क्या। यो क्युएनपी भनेको चाहिँ नेट सेफ सेटलमेन्ट प्रेसर हो है। यदि क्युएनए क्युएनएस भन्दा चाहिँ क्युएनपी सानो भयो भने QNA is equal to QNP हुन्छ। क्युएनए भनेको नेट अलोएबल बियरिङ प्रेसर है। ल, यो भयो। अब अझै मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ यता छ है, फर्मुला यही नै हो। यसलाई अब जेनरल सेयर प्रेसर के अरे जेनरल सियर फेलर होइन, यसलाई कहिलेकाहीँ युज तेर्जागी थ्योरी पनि भन्न सक्छ। क्वेसनले जेनरल सियर फेलर पनि भनेको छैन, तेर्जागी थ्योरी पनि भनेको छैन। यसपछि हामी लोकल सियरको पनि फर्मुला हेर्छौँ। लोकल सियर फेलरको फर्मुला लगाउने कि जेनरल सियर फेलरको फर्मुला लगाउने, कन्फ्युजन हुन सक्छ नि त यदि मेन्सन गरेको छैन भने। त्यति बेला चाहिँ जेनरल सियर फेलर केही भनेको छैन भने जेनरल है। त्यसको लागि फर्मुला हेरौँ त। अब यो चाहिँ स्ट्रिप फुटिङको लागि, स्क्वायर फुटिङको लागि, सर्कुलर फुटिङको लागि फरक फरक छ है। स्ट्रिप फुटिङको लागि हेर्दैछौँ भने अल्टिमेट, यो भनेको अल्टिमेट यहाँ हेरिसक्यौँ नि त, अल्टिमेट बियरिङ क्यापासिटी निकाल्ने फर्मुला भनेको सिएनसी प्लस, यसलाई चाहिँ कहिलेकाहीँ क्यु पनि भन्छौँ कि, यति यो टर्मलाई क्यु, माथि क्यु भनेर लेखेको थियौँ नि, यो क्यु भनेको गामा डिएफ नै हो है, ओभरबर्डन, नेट ओभरबर्डन प्रेसर अथवा इफेक्टिभ ओभरबर्डन प्रेसर, अनि यहाँ क्यु। अब यहाँ आउँछ RW1, हेर्नु है त, यो RW1 भनेको के हो, अब इन्ट्रोड्युस भयो, अहिलेकै फर्मुला हो कि यही फर्मुला हो होइन, यो जेनरल भनेको स्ट्रिपकै फर्मुला हो क्या। अब यसमा चाहिँ RW1 भयो, यो भनेको के हो एकछिनपछि हामी हेर्छौँ यसको बारेमा, जिरो पोइन्ट, त्यसपछि प्लस 0.5 गामा बिएन गामा माथिकै फर्मुला हो। अब यसमा चाहिँ RW2ले डिभाइड गऱ्यौँ। यो RW1 र RW2 भनेको चाहिँ वाटर टेबलले इफेक्ट पार्छ क्या यसलाई है, वाटर टेबलले इफेक्ट गर्ने फ्याक्टरहरू हो है। अब कहाँनिर फ्याक्टर कहाँ हुँदाखेरि RW1को भ्यालु के हुन्छ, RW2को भ्यालु के हुन्छ, यो त न्युमेरिकल गर्दाखेरि हामी यसको डिटेल बुझिहाल्छौँ। अहिले जस्ट फर्मुला चाहिँ याद गर्नु पऱ्यो, फर्मुला चाहिँ याद हुनै पऱ्यो है। त्यसपछि अब स्क्वायर फुटिङको लागि हेर्ने हो भने हेर्नु है त, फर्मुला यही नै हो, एउटा याद गरेपछि यसमा केही कुराहरू थप्छौँ, केहीले मल्टिप्लाई गर्छौँ होइन। सिएनसीलाई 1.3ले मल्टिप्लाई गरिदिनुहोस्, अरू त त्यही हो। अर्को हेर्नु, बिचको टर्मलाई केही पनि गरेको छैनौँ होइन र, केही गरेको छैनौँ। अब यो 0.5लाई 0.4 बनाइदिनुहोस्, अरू त जस्ताको त्यस्तै छँदैछ। त्यसपछि अब आउँ हामी सर्कुलर फुटिङमा। सर्कुलर फुटिङमा हेर्नु त, अब स्क्वायर फुटिङमा जे छ त्यही नै हो, यो भ्यालु त कतै पनि चेन्ज भएको छैन। 0.4 थियो, 0.3, हेर्नु त घट्दै घट्दै आएको छ, 0.5, 0.4, 0.3, अरू त जस्ताको त्यस्तै छ। यो भयो सर्कुलर फुटिङको लागि। अब रेक्टेङ्गुलर फुटिङको लागि हो भने रेक्टेङ्गुलर फुटिङ भएपछि त त्यसमा लेन्थ र ब्रेथ फरक फरक हुन्छ नि त। स्क्वायरमा पो लेन्थ ब्रेथ बराबर हुन्थ्यो होइन, यसमा फरक फरक हुन्छ भने चाहिँ अलिकति फरक आउला। अब हेर्नु है, यो फ्याक्टर मात्र फरक हुने हो कि सिएनसी त सिएनसी नै हो होइन। First term, second term, third term भनेर पढ्छौँ यसलाई। फर्स्ट टर्ममा यो 1.3 चाहिँ चेन्ज हुन्छ, सिएनसी त जस्ता हो त्यस्तै छ। 1.3 चाहिँ अब के भयो हेर्नु त, 1.3 जस्तै छ नि, 1.3 बी बाई एल, तर बिचमा प्लस राखिदिनुहोस्। याद गर्ने तरिका अब तपाईँहरूले आफ्नो तरिका बनाउनुहोस् है। 1 plus 0.3 B by L, 1.3 भनेको त 1.3 भनेको 1 प्लस 0.3 हो नि त, तर 0.3ले बी बाई एललाई मल्टिप्लाई गरिदिनुहोस् है। बिचको टर्म त जस्ताको त्यस्तै छँदैछ। त्यसपछि 0.5 थियो नि, 0.3 0.5 नै भयो, सुरुको जस्ताको त्यस्तै भयो। अनि यो गामा बिएन गामा त भइहाल्यो, RW2 पनि जस्ताको त्यस्तै छँदैछ। यो बिचमा एउटा टर्मले मल्टिप्लाई गर्यो क्या, 1 माइनस 0.5 B by L है त। यति चाहिँ याद राख्नुहोस्। यो भयो हाम्रो जेनरल सियर फेलरको लागि फर्मुला है। त्यसपछि यो मैले जुन RW1 RW2 भनेको थिएँ नि, यो भनेको वाटर टेबलले इफेक्ट गर्छ होइन। अब RW1 भनेको चाहिँ के हो भन्दाखेरिमा फुटिङ लेभलभन्दा माथि है, यो ZW। अब यसको एउटा फर्मुला चाहिँ याद गरिहाल्नुहोस् होइन। त्यसपछि के हो भन्ने कुरा म यसमा देखाइदिइहाल्छु। हामी न्युमेरिकल गर्दाखेरि त पुरै पढ्छौँ नै होइन। ल अब एउटा सानो बनाउनु होइन, यो फाउन्डेसन हो, यहाँदेखि यहाँसम्मको डेप्थलाई हामी डिएफ भनेर भन्छौँ है। यसलाई चाहिँ हामी तलको विथ भनेर भन्छौँ। ल यसलाई पनि मैले बी भनेर भने। अब के हुन्छ भने सेकेन्ड टर्म जुन फर्मुलामा हाम्रो सेकेन्ड टर्म आउँछ नि, हो यो सेकेन्ड टर्मलाई चाहिँ RW1ले मल्टिप्लाई गरेको हो, थर्डलाई RW2ले मल्टिप्लाई गरेको हो नि त होइन। सेकेन्ड टर्म भनेको चाहिँ यो जुन हाम्रो ग्राउन्ड, यसलाई ग्राउन्ड लेभल हो नि त, ग्राउन्ड लेभल जुन छ, ग्राउन्ड लेभलदेखि डिएफ भनेको डेप्थ अफ फुटिङ जति छ त्यहाँभन्दा बिचमा कतै पानी छ भने है, ध्यान दिनुहोस्, बिचमा यो ग्राउन्ड लेभलदेखि डिएफ डिस्टेन्स भन्दा बिचमा कतै पानी छ भने त्यो सेकेन्ड टर्मलाई रिड्युस गर्छ अथवा त्यसलाई अलिकति घटाउँछ क्या। सेकेन्ड टर्मलाई घटाउने फ्याक्टर भनेको RW1 हो। अब RW1 major गर्दाखेरि ZW1 जुन यो फर्मुलामा देख्नुभयो नि, यो ZW1 भनेको ग्राउन्ड लेभलदेखि कति डिस्टेन्स तल चाहिँ हाम्रो वाटर टेबल छ भनेको यो ZW1 हुन्छ क्या। ZW1 maximum कहाँसम्म सर्न सक्छ भने डिएफसम्म जान सक्छ, त्यही भएर डिएफ। अब हेर्नु त, यो सेकेन्ड टर्मलाई घटाउने यदि योभन्दा तल वाटर टेबल छ भने ZW1को भ्यालु एफसँग बराबर हुन्छ। डिएफसँग बराबर गरिदिनुहोस् त, dF divide by dF is 1, 1 plus 1 is 2, 2 into 0.5 is 1 भनेपछि सेकेन्ड टर्मलाई केही पनि फरक परेन। यदि ग्राउन्ड वाटर यो फुटिङ लेभलभन्दा, बेस अफ फुटिङभन्दा तल छ भने सेकेन्ड टर्मलाई केही पनि फरक पर्दैन। योभन्दा माथि छ भने चाहिँ बिचको सेकेन्ड टर्मलाई चाहिँ यो RW1 ले मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि RW1 निकाल्ने फर्मुला यो भइहाल्यो। अब RW2 हेरौँ। RW2 भनेको अब यो लेभलदेखि ग्राउन्ड वाटर लेभल कहाँ छ त? म्याक्सिमम् यसले इफेक्ट गर्न सक्ने भनेको यसको बेस जति छ नि, बेसबाटै बेसको डिस्टेन्स जति छ त्यति नै तल जाने। त्यहाँभन्दा मुनि वाटर टेबल छ भने केही पनि फरक पर्दैन यसको बियरिङ क्यापासिटीलाई। यसको विथ बराबरको हाइट तलसम्म वाटर टेबल छ भने त्यसले चाहिँ फरक पार्छ। यहाँभन्दा मुनि छ भने फरक पर्दैन। हेर्नु है त, यहाँभन्दा मुनि छ भने यहीँनिर हेरौँ न, बी ZW2 भनेको यहाँबाट मेजर गर्छौँ ZW2, यो बी ZW2 जब बी हुन्छ यहाँनिर बी राखिदिनुहोस् त, B by B 1 1 2 2 into 0.5 is 1 भनेको 1ले मल्टिप्लाई गर्दाखेरि त थर्ड टर्मलाई केही पनि फरक परेन नि त। जब योभन्दा माथि छ अब त यो ZW2 त बीभन्दा कम हुन्छ नि त, यहाँनिर केही न केही भ्यालु राख्नुभयो भने योभन्दा कम राख्दाखेरि 1 प्लस समथिङ यो 0.5ले मल्टिप्लाई गर्दाखेरि समथिङ 0 पोइन्ट समथिङ केही न केही हुन्छ। अब त्यो थर्ड टर्मलाई 0 पोइन्ट समथिङ केही न केहीले मल्टिप्लाई गऱ्यो भने त रिड्युस भयो नि त। भनेपछि सेकेन्ड टर्मलाई घटाउने फ्याक्टर भनेको RW1 हो, थर्ड टर्मलाई घटाउने फ्याक्टर भनेको RW2 हो। यदि सेकेन्ड टर्ममा वाटर लेभल चाहिँ यो फुटिङ लेभलभन्दा माथि छैन भने सेकेन्ड टर्मलाई केही पनि गर्दैन। थर्ड टर्मलाई वाटर लेभल यो फुटिङ लेभलभन्दा माथि छ भने त दुइटैलाई फरक पर्यो, किन भन्दा योभन्दा माथि पुगेपछि त यसलाई त फरक पारिहाल्यो, 0.5 कति आउँछ होइन। अब योभन्दा मुनि छ भने अलिकति फरक पर्छ। जब बीभन्दा पनि वाटर टेबल योभन्दा मुनि धेरै तल छ भने थर्ड टर्मलाई पनि केही फरक परेन है त। ल यही हो। अब लोकल सेयर फेलियरको फर्मुला अगाडि स्टिफ फुटिङ, फेरि स्क्वायर फुटिङ, सर्कुलर फुटिङको लागि हेर्छौँ। कहिलेकाहीँ सोध्न सक्छ होइन, लोकल सेयर फेलियर नै भनेर अब तोक्यो भने चाहिँ फर्मुला त्यही नै हो, अगाडिको फ्याक्टरहरू मात्र फरक हुन्छ क्या। सिएनसी नै हो, गामा डिएफ एनक्यू नै हो होइन, 0.6ले मल्टिप्लाई गऱ्यौँ, उता त हाम्रो के थियो 0.3, ए यसमा त केही पनि थिएन, 0.3 त उता लास्टमा सर्कुलर फुटिङमा गइसकेपछि मात्र 0.3 हुन्छ। यो अगाडिको योहरू चाहिँ कहिलेकाहीँ कन्फ्युज हुनसक्छ, यो चाहिँ यादै गर्नु पऱ्यो है। यसलाई 0.67ले मल्टिप्लाई गऱ्यौँ है, अगाडि केही पनि थिएन। अब यसलाई त्यसपछि 0.67 पछि 0 पोइन्ट अलिकति 8 थप्यो, 867 है। यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो। अरू अब यो भनेको के हो भन्ने कुरा त हामीले भनिसक्यौँ है। र यो हाम्रो लोकल सेयर फेलरको लागि भयो होइन। अब Skempton bearing capacity theory cohesive सोइलको लागि कहिलेकाहीँ यो सोध्न सक्छ होइन। Skempton's bearing capacity for cohesive soil भन्यो भने फाइको भ्यालु 0 हुन्छ होइन। कोहेसिभ सोइल भनेको त फाइको भ्यालु 0 हुने हो नि त है। ल फाइको भ्यालु 0 हुने भयो, अनि क्युको भ्यालु एन क्युको भ्यालु 1 अनि एन गामाको भ्यालु 0 भनेपछि हाम्रो ओरिजिनल जुन फर्मुला थियो त्यसमा के हुन्छ सिएनसी गामा डिएफ होइन त। यसमा चाहिँ सिएनसी अनि गामा डिएफ, गामा डिएफ यो हुने भयो एन क्युको भ्यालु 1 भएपछि, अनि एन गामाको भ्यालु 0 भनिसक्यौँ नि त हामीले, यस्तो फर्मुला भन्छ है। अब यसमा एनसीको भ्यालु चाहियो। अब यो एनसीको भ्यालु चाहिँ अब स्टिफ फुटिङको लागि हो भने एनसीको भ्यालु हो नि त 5 इन्टु यो समथिङ यति यति यति। यो भ्यालु चाहिँ तपाईँको 7.5 भन्दा मुनि आयो भने जति आउँछ त्यति लिने हो, 7.5 भन्दा माथि आउन थाल्यो भने 7.5ले लिने कि। यसको म्याक्सिमम् लिमिटिङ भ्यालु भनेको 7.5 हो। भन्नुको मतलब 7.5 भन्दा तल आयो भने चाहिँ यो भ्यालु लिने, जति आउँछ त्यति, बढी आउने जस्तो देखियो भने 7.5 नै लिने यसमा है। यो स्टिफको लागि भयो होइन। सर्कुलरको लागि चाहिँ फर्मुला हेर्नु त, एनसीको लागि यति फर्मुला हो। यो पनि यदि 9 भन्दा माथि आयो भने 9 नै लिने, 9 भन्दा मुनि आउँछ भने चाहिँ जति आउँछ त्यति लिने। रेक्टेङ्गुलरको लागि हेर्नुहुन्छ भने फर्मुला यो भयो होइन। रेक्टेङ्गुलरको त लेन्थ ब्रेथ सबै आउँछ, त्यही भएर फर्मुला यो भयो है। यो जस्ताको त्यस्तै हो कि यो। अब यहाँ बी थियो, यहाँ एल आयो, त्यति मात्र फरक छ है। त्यसपछि यति भइसकेपछि अब डिएफ यो भ्यालु पनि यो फर्मुला कतिखेर युज गर्ने भन्दाखेरिमा एनसीको लागि यो फर्मुला यदि डिएफ बाई बीको रेसियो 2.5 भन्दा कम अथवा 2.5 भन्दा 2.5सँग बराबर, 2.5सँग बराबर र 2.5 भन्दा कम आयो भने यो फर्मुला युज गर्ने होइन। योभन्दा बढी आउने खालको छ भने चाहिँ तपाईँले एनसीको लागि यो फर्मुला युज गर्ने है त। ल यति चाहिँ रिक्वायर्ड फर्मुला भयो होइन, यो च्याप्टरमा चाहिने यति फर्मुला भइसकेपछि यति चाहिँ याद गर्नुहोस्। यति याद गरिसकेपछि अब हामी नेक्स्टमा चाहिँ न्युमेरिकल गर्छौँ मजाले यही फर्मुला। त्यसपछि चाहिँ हामी यो मजाले फेरि एकचोटि फर्मुला हेर्दैनौँ क्या है, फेरि मसँगै फ्लोमा गएको हुनुपर्छ कि, त्यो मात्र हेऱ्यो भने त फेरि फर्मुला के हो के हो भन्ने हुन्छ नि त है।
ल, यति भइसकेपछि तपाईँलाई फर्मुला चाहिने फर्मुला यति नै हो। स्क्रिनसट गरेर राख्दा चाहिँ हुन्छ है, तपाईँले गरिसक्नुभयो होला है। आफूले एकचोटि लेख्नु होला है, फर्मुलाहरू चाहिँ सजिलो हुन्छ कि पछि। ल, यति नै गरौँ है त। ल, अब नेक्स्टमा चाहिँ न्युमेरिकल गर्छौँ है। Thank you.